हेलो साथीहरू, नमस्कार छ। म अहिले चाहिँ ठ्याक्कै जङ्गलतिर लाग्दैछु घाँस काट्नलाई, बाख्रालाई घाँस काट्न। है जङ्गल हेर्नु होला यस्तो छ। रातभरि पानी परेर जङ्गल पनि अलिक पुरै पानी पानी छ। दुई चारवटा बाख्रा छ, त्यसको लागि म जङ्गल हिँडेको हजुर। यस्तो छ है हालती। खुकुरी, कचिया, हँसिया, नाम्री, डोरी लिएर जङ्गलतिर जाँदैछु। अब 1.5-2 घन्टा घाँस काट्ने अनि घाँस लिएर आउने, यस्तै छ हजुरहरू। गाउँले जिन्दगी यसै गरी अब कटाउने हो, टाइम पास गर्ने हो। यो सखुवाको रुखहरू हो हजुरहरू, बबाल छ सखुवाको रुखहरू। मच्छर चाहिँ दह्रो लाग्दैछ। घाँस दाउरा गर्ने, गोठाला घाँस गर्ने जङ्गल यिनै हो है हजुरहरू। हाम्रो बर्खा लागेछ नि हजुरहरू, कुहिरो माथि माथि छ डाँडातिर, यस्तो छ है हजुरहरू। अब पानी पर्छ होला, आज असारको 6 गते होला। जङ्गल यस्तो छ, घाँस छैन, बाख्राले खाने खालको घाँस छैन। अब म घाँस काट्नु जाँदैछु हजुरहरू। ठ्याक्क घाँस काटेर 2-4 घन्टापछि आइपुगिन्छ, टाढो जानुपर्छ घाँस काट्न पनि। जङ्गल यस्तो यस्तो छ, तर घाँस भने छैन। यता नजिकमा भर्खर मुना पलाउँदैछ हजुरहरू। घाँस पनि नयाँ नयाँ पालुवाहरू भर्खर आउँदैछ, यस्तो छ है। ल यता चाहिँ बाँदरहरू रहेछ, तर तल तल गयो हल्ला गर्दै थिएँ, गयो बिचराहरूले पनि खाने केही छैन, के गर्नु। यो धरतीमा जन्म लिएपछि बाँच्नु ठुलो कुरो हो। बाँच्नुको लागि सबैभन्दा ठुलो सङ्घर्ष गर्नुपर्छ एकले अर्कासँग। जो सङ्घर्ष गर्दैन यो धरतीमा जन्मिसकेपछि त्यो बाँच्दैन, त्यसको अस्तित्व नै हराउँछ भनेको छ चाहिँ डार्विनको सिद्धान्तमा, बिकासवादी सिद्धान्तमा त्यो भनिएको छ। वास्तवमा हो पनि। यो धरतीमा जन्म लिएपछि जो बाँच्नको लागि सङ्घर्ष गर्दैन त्यसको अस्तित्व हराउँछ। अस्तित्व हराउनु भनेको सकिएर जानु हो। त्यसो हुनाले गर्दाखेरि बाँच्नुको लागि सङ्घर्ष गर्नुपर्छ भनिएको छ बिकासवादी सिद्धान्तमा। जङ्गलको हिँडाइ यस्तै हो है हजुरहरू, साई साई सुई सुई गर्ने हिँड्ने एक्लै। यसो छेउछाउ भएको जीवजन्तुहरू पनि भाग्छन्। एक्लै गुमसुङ गुमसुङ हिँड्यो भने त यहाँ बाघ भालु पनि भेट्न सकिन्छन्। त्यसो हुनाले त परेवार चाल गर्दै हल्ला गर्दै हिँड्ने हो जङ्गल। अब यो तराईको तरी जङ्गलै हो यो, जे पनि भेट्नु सक्छ। फेरि झम्का भेट भयो भने त त्यहाँ अब भिड्नुपर्छ। त्यसो हुनाले साई साई सुई सुई गर्नुपर्छ, त्यस्तो छ। यो संसारमा आइसके पछाडि, सांसारिक संसारमा आइसकेपछि सबै प्राणीले बाँच्नुको लागि सङ्घर्ष गर्नुपर्छ। चाहे मान्छे होस्, चाहे जीवजन्तु, किरा फटेङ्ग्रा, हरेक प्राणीले बाँच्नुको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसपछि मात्रै बाँचिन्छ। एक्लै अर्कालाई थिचोमिचो गरेर हुन्छ कि खाएर हुन्छ कि आफ्नो अस्तित्व, आफ्नो जीवन बचाउनु पर्ने हुन्छ। त्यस हुनाले गर्दा अहिले अस्तित्वको लडाइँ पनि भन्छन्। थुप्रै यावत विषयहरू छन् यसमा। आफू बाँच्नुको निम्ति, आफ्नो बाँच्नुको निम्ति, आफूलाई चाहिँ बचाउनको निम्ति, आफ्नो अस्तित्वको निम्ति एकअर्कासँग जहिले सङ्घर्ष भइराखेको हुन्छ। त्यो वर्ग सङ्घर्ष होस् या जसुकै सङ्घर्ष होस्, बाँच्नको निम्ति, आफ्नो अस्तित्वको निम्ति चाहिँ यहाँ पटक पटक जन्मेदेखि मृत्युसम्म सङ्घर्ष गर्नुपर्ने हुन्छ, आफ्नो अस्तित्वको निम्ति, आफ्नो बाँच्नको निम्ति। त्यसो हुनाले गर्दाखेरि जीवन सहज छैन, आफ्नो अस्तित्वको लडाइँमा आधा जीवन जान्छ। त्यो मान्छे मात्रै नभएर हरेक किरा फटेङ्ग्रादेखि लिएर जीवजन्तु पनि उसको अस्तित्वकै लडाइँमा हुन्छ। चाहे अब बाघले, भालुले, सिंहहरूले अब मृगहरू खान्छ, अब त्यस्तै अब उनीहरूबाट उनीहरू भाग्नुपर्छ, भागेर बाँच्नुपर्छ। त्यो पनि एउटा चाहिँ अस्तित्व उसको बचाउनुको निम्ति भागेको हो। त्यसो हुनाले गर्दाखेरि उसको जीवन्त राख्नको निम्ति भागेको हो। त्यसो हुनाले गर्दाखेरि हरेक जीवजन्तु यो संसारमा जो आइसक्छ, आइसके पछाडि आफआफ्नै अस्तित्व छ, आफआफ्नै महत्त्व छ, आफ्नो आफ्नै महत्त्व छ, आफआफ्नै स्थान छ। त्यसो हुनाले गर्दा यस्तो अवस्था आइपरेको हो। र अब हामी मान्छे भनेको त अब हजार गुणा बाठो, हामी संसारकै सर्वश्रेष्ठ प्राणीभित्र पर्छौँ। त्यसो हुनाले गर्दाखेरि हामीले हाम्रो अस्तित्वको लडाइँमा हामीलाई जीवित पुस्तौँसम्म वर्षौँसम्म जीवित राख्नको निम्ति त हामीले त्यसपछि ठुलो लडाइँ, ठुलो सङ्घर्ष गरेका छौँ। समाजसँग होस् देखि लिएर हरेक जीवजन्तु पशुसँग होस्, हामीले त्यसो गरेको छौँ। त्यसो हुनाले गर्दाखेरि यो जङ्गलमा पनि अनेक थरीको जीवजन्तुहरू पाइन्छ छ। उनीहरू पनि आफ्नो अस्तित्वको लडाइँमै छ। एकले अर्कालाई टपक्क टिपेर खाने, एकले अर्कालाई खेद्ने, हेप्ने, त्यही त हो। ठुलो जीवजन्तुले सानोलाई खाइहाल्छ। त्यसो हुनाले गर्दाखेरि यो जङ्गलमा पनि जति पनि जीवजन्तु छ ती पनि सबै वर्ग सङ्घर्षकै आधारमा बाँचिरहेको छ। सङ्घर्ष हर दिन हर रात रहिआएको छ। यहाँ पनि हाम्रो मानवीय समाज जस्तो छ यहाँ पनि त्यस्तै नै छ यो जङ्गलभित्र पनि। किनभने यहाँ पनि हजार थरीको जीवजन्तु बस्छ। उनीहरूको सुरक्षित वासस्थानको लागि, सुरक्षित जीवनको निम्ति उनीहरूको वर्ग सङ्घर्ष भक्कु भएकै गर्छ हर रात हर दिन। उनीहरूको त न्याय निसाफ हुँदैन, खाएपछि खाइहाल्यो। कम्तीमा हामी मानिसको त न्याय निसाफ हुन्छ, भरे के होला कसो होला, न्याय प्रशासन कानुन हरेक थोक हुन्छ। त्यसो हुनाले गर्दाखेरि यहाँ त हुँदैन। यहाँ जसको शक्ति उहाँ उसको भक्ति हुन्छ, जो ठुलो उसले सको यहाँ चाहिँ। त्यसो हुनाले गर्दाखेरि यहाँ पनि बाँच्नको निम्ति ठुलो सङ्घर्ष छ यो जङ्गलभित्र पनि। किनभने जीव सजीव भइसकेपछि संसारमा, यो संसारमा आइसकेपछि, धरतीमा आइसकेपछि चाहिँ आफ्नो अस्तित्वको निम्ति र आफ्नो जीवनको निम्ति बाँच्नको निम्ति सङ्घर्ष गर्नुपर्छ। जसले यो संसारमा आएर सङ्घर्ष गर्छ बाँच्नको निम्ति, ऊ मात्रै यो संसारमा उसको मात्रै अस्तित्व रहन्छ भनेको छ बिकासवादी सिद्धान्तमा चार्ल्स डार्विनले। त्यसो हुनाले यो वास्तविक हो, सत्य हो। यो एकअर्कासँग सङ्घर्ष गरिएन भने त हामी त बाँच्नै सकिँदैन, बाँच्न पनि सकिँदैन। अर्को कुरो अस्तित्वको कुरो त कुरै छोडिदिउँ, नबाँचिसकेपछि, संसारमै नरहिसकेपछि त सकिसकेपछि त के अस्तित्वै रहँदैन। अस्तित्व भनेकै बाँच्नु हो, अस्तित्व भनेकै उसलाई सबल ढङ्गले चाहिँ त्यहाँ उभ्याउनु हो। त्यसो हुनाले गर्दाखेरि हाम्रो समाज, मानवीय समाजमा मात्रै सङ्घर्षको कुरो छैन, बाँच्नको निम्ति सङ्घर्षको कुरो छैन, यो जङ्गलमा पनि छ र अर्को संसार, सांसारिक संसारमा पनि होला। थुप्रै कुरा छ यसमा। बाँच्नको निम्ति सङ्घर्ष धेरै गर्नुपर्छ। हामी मानवले मात्रै होइन, पशुपन्छी जङ्गली जनावरले पनि बाँच्नको निम्ति ठुलो सङ्घर्ष गर्नुपर्छ, एकले अर्कोसँग सुरक्षित रहनको निम्ति। किनभने यो संसार नै त्यस्तै छ, बाँच्नको निम्ति सङ्घर्ष गर्नुपर्छ। जो सङ्घर्ष गर्दैन ऊ चाहिँ यो संसारबाटै लोप भएर जानेछ भनिएको छ कि डार्विनको सिद्धान्तमा, बिकासवादी सिद्धान्तमा। त्यसो हुनाले गर्दा बाँच्नको निम्ति ठुलो सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ यो सिद्धान्त छ। म घाँस काट्नु आएको आज, घाँस काट्नु आएको जङ्गलमा हजुरहरू, जङ्गलको कथाहरू यस्तै यस्तै हो। अब यहाँ घाँसहरू भनेको खासै म चिन्दिनँ, अलिअलि चिन्छु। त्यही अब भाउजूहरूले आमाहरूले भनेको घाँसहरू लान्छु।
एक भारी कसेर लान्छु। अनि अब बाख्राले खान्छ नै होला, खाइदिएन छ भने पनि मेरो शिक्षाको रूपमा लिन्छु। अब कुन कुन खाँदैन भन्ने कुरा म छुट्याउँछु। अर्कोचोटिदेखि आउँदाखेरि एकदम खानै कुन कुन खान्छ कुन कुन खाँदैन भन्ने कुरा मैले प्रष्ट जानिसकेको हुन्छु भन्ने आशा लिएर आज म एक्लै जङ्गल आएको छु। त्यसो हुनाले गर्दा आज म मेरो यो एक्लै जङ्गल यात्रा भनेको चाहिँ एकदम परीक्षाको रूपमा रहेको छ। परीक्षाको रूपमा म जङ्गल एक्लै आएको छु। घाँस कुन लाने कुन नलाने भन्ने विषयमा यहाँ थुप्रै थरीको वनस्पतिहरू छ, बिरुवाहरू छन्, घाँसहरू छन्। त्यसो हुनाले गर्दा अब म राम्रो चिन्दिनँ, एक दुईवटा चिन्छु, त्यो एक दुईवटा मात्रै यहाँ छैन, धेरै खालको छ। भारी पुर्याउनको निम्ति एक दुईवटाले मात्रै एक दुईवटा मात्रैले हुँदैन, धेरै खालको चाहिन्छ, धेरै खालको घाँस चाहिन्छ। जङ्गलमा प्रशस्त घाँस त छ, तर चिन्नु सक्नु पर्यो। ठुलो ठुलो रुखहरू छ यतातिरै, यति ठुल्ठुलो रुखहरू छ कि अहिले रुखमा चढ्ने कुरो भएन, सकिँदैन। त्यसो हुनाले गर्दाखेरि भुइँतिरको यसो पोथ्राहरू झाडीहरू काटेर लानुपर्ने स्थिति छ। जसरी पनि घाँसको भारी पुऱ्याएर चाहिँ जानुपर्ने छ। जङ्गलको अवस्था हेर्नुहोस् हजुरहरू, यो घाँस त खासै धेरै छैन भुइँमा, यिनै घाँसहरू हो भन्ने कुरो चाहिँ आएको छ। अब यही काटेर लाने हो, लानै पर्यो। जङ्गलको अवस्था यस्तो छ, सानसुन चकममा नै छ नि। अब पानी परेको रातभरि को आउँछ र, म पो आएको त। हिउँदमा भएदेखि दाउरा काट्नेहरू धेरै हुन्थ्यो यतातिर, घाँस दाउराहरू, त म मात्रै छु। तर आज चाहिँ म यसरी आएको छु हजुरहरू चाहिँ नि। अब घाँस काट्छु अलिकति, सट्टै घाँस काटेर अनि फर्किन्छु। करिब अब अहिले बिहानको 8 बज्नु आँटो। अब खासै अब गर्मी छैन अहिले त। मच्छर चाहिँ धेरै लागेको छ है हजुरहरू। मच्छर चाहिँ अब जङ्गलमा के घरैमा त धेरै लाग्छ, रातभरि एउटा झुल नटाँकिकन निदाउन सकिँदैन। अनि यो जङ्गल हो, जङ्गलमा मच्छर लाग्ने त अब स्वाभाविकै हो। फेरि अब जङ्गलमा अँधेरो ठाउँमा खोला खाल्सीमा मच्छरै लागेन भने त त्यसको के अर्थ भयो र? त्यो मच्छर भनेको चाहिँ अब यो जङ्गल घारीको, जङ्गलतिरको अथवा उसको गहनै भनौँ न, यो त गहनै हो। अब हाम्रो पाहाडतिर हो भने त यहाँ जुगा पनि लाग्थ्यो, तर यहाँ चाहिँ एउटा मच्छर मात्रै लागेको छ। यसो जिउ हल्लाउँदाखेरि भागिहाल्छ, कोही बात छैन। ल घाँस काटियो, टाइम निकै लाग्यो। यहाँदेखि यति छ घाँस। घाँस चाहिँ यस्तै हो यहाँको। अब यो एरियामा काटेँ मैले, यति नै काटेको, तर यहाँ ठिकैको छ, 3 दिनलाई चाहिँ पुग्छ कि। घाँस चाहिँ अब पुगे जस्तै लागेको छ। यति काटेपछि 3 दिन चाहिँ पुग्छ कि, 2 दिन चाहिँ, त्यसपछि 2 दिनपछि फेरि आउनुपर्छ। सजिलै छ हजुरहरू घाँस काट्नुको लागि, त्यत्रो टेन्सनको विषय छैन। अहिले जङ्गलमा घाँस उम्रेको रहेछ, अहिले रुख चढ्नु परेन, सरासरी झ्याम झ्याम काट्ने, कचियाले हँसियाले, त्यसपछि बान्ने लाने। नभएदेखि चाहिँ रुख चढ्नु पनि पर्छ फेरि। घाँस त यही हो, यी देखिएको, तर पातलो हुन्छ क्या यो, निकै टाइम लाग्छ। अब म भारी लाउँछु घाँसको, त्यसपछि लाग्छु। अहिले त कति 9 बज्नु लाग्यो। ल घाँस तयार भयो। घाँस पनि खासै काट्न सकिएन, अर्को बान्नै जानिएन, कस्नु जानिएन।